आफ्नै क्याबिनेटका एकजना मन्त्रीले घुस लिएको अडियो सार्वजनिक भएपछि पनि प्रधानमन्त्री केपी शर्मा ओली मौन छन्। उनको मौनताको कारण के हो प्रधानमन्त्री ओलीलाई नै थाहा होला र मन्त्रीलाई किन बर्खास्त गरेर कारबाही अगाडि बढाएनन् वा किन मन्त्रीको राजीनामा मागेनन् भन्ने कुरा पनि उनै प्रधानमन्त्री ओलीलाई थाहा होला। तर जनताले बुझेको चाहिँ के हो भने भ्रष्टाचारको मुखै हेर्दिन भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले अब भ्रष्टाचारी मन्त्रीलाई कसरी बोलाउने, कसरी सोधपुछ गर्ने, ए त निस्केर जा कसरी भन्ने भने मतलब उनले त अनुहारै हेर्दिन भने हुन् नि त। भ्रष्टाचार गरेपछि म कारबाही गर्छु रोक्छु भने होइनन् क्या, बरु म अनुहारै नहेरी बसिदिउँला भनेर प्रधानमन्त्रीले भनेका हुन् जस्तो लाग्छ। अनि तपाईँ हामीले चाहिँ प्रधानमन्त्रीलाई यति करकाप गरेर भ्रष्टाचार गर्नेलाई कारबाही गर भनेर भन्न सुहाउँछ त? सुहाउँदैन। प्रधानमन्त्रीले भ्रष्टाचारीलाई कारबाही गर्ने होइनन्, उनले त भ्रष्टाचारीको मुख नहेर्ने मात्रै भनेका हुन्। आउनुस् हट न्युज एक्सप्रेसमा आज यही विषयमा चर्चा गरौँ। घुस प्रकरणमा मुछिएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी एवं गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली अलमलमा परेका छन्। सोमबार बिहान मात्रै बिचौलियासँग 78 लाख घुस डिल प्रकरणमा जोडिएका मन्त्री गुप्तासँग बालुवाटारमा 1 घण्टा लामो छलफल गरेका ओलीको अलमलले सरकारको आलोचना चुलिँदै गएको छ। ओली सोमबार मध्याह्न भाटभटेनी सुपर मार्केटको सहयोगमा निर्मित शिक्षण अस्पतालको भवन उद्घाटन गर्न गएका थिए। त्यहाँ उनले सम्बोधन पनि गरे, तर उनले त्यहाँ विवादमा उत्रिएका दुई मन्त्रीबारे केही बोलेनन्, बरु निरोगी नेपाल निर्माण अभियानमा लाग्नुपर्ने भनेर अर्ती उपदेश दिएर आए। आफू नेतृत्वको क्याबिनेटका दुई मन्त्री घुस डिलमा मुछिएको अडियो नै भाइरल भइसक्दा पनि प्रधानमन्त्रीको मौनता भने उदेग लाग्दो छ। उनले भ्रष्टाचारीको मुखै नहेर्ने बताउँछन्। उनले आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने भनेर यसअघि पटक पटकका भाषणहरूमा भनिसकेका छन्, जुन अभिव्यक्ति अहिले पनि भाइरल छ। उक्त पुरानो भाषणलाई सर्वसाधारणले समेत स्मरण गरिरहँदा प्रधानमन्त्री ओलीले भने घुस प्रकरणमा मुछिएका मन्त्रीबारे 3 दिनसम्म मौनता साध्नु आश्चर्यजनक छ। यसअघि भिजिट भिसा प्रकरणमा दैनिक 50 लाखभन्दा बढी रकम उठाएको प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकलाई प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सबै शक्ति लगाएर जोगाएका थिए। तर यसपटक गुप्ता र अधिकारीका हकमा प्रधानमन्त्री ओलीलाई सजिलो देखिएको छैन। गृहमन्त्रीको हकमा प्रमाणका रूपमा कुनै अडियो त थिएन, तर विमानस्थल अध्यागमनमा दैनिक उठाइने 50 लाखभन्दा बढी रकमको मुख्य अंश उनको सचिवालयमा पुग्ने गरेको आरोप थियो। कुनै बेला प्रतिपक्षमा हुँदा काङ्ग्रेसको प्रमुख सचेतकका रूपमा लेखकले प्रश्न उठेपछि मन्त्रीले राजीनामा दिनुपर्ने बताउँथे, तर उनै लेखकले आफूमाथि प्रश्न उठ्दा नैतिकता देखाएनन्, बरु रासोपा सहितका दलमाथि नक्कली निवेदक खडा गरेको आरोप लगाएर आफ्नो पद जोगाए। दुई दलको संरक्षणमा उनीमाथि कुनै छानबिन समिति बनेन। अब लेखकले जोगाएका दुई दलमाथि एकसाथ दुई मन्त्रीलाई जोगाउनु पर्ने चुनौती आइपरेको छ। यो अवस्थामा 3 दिन झापा बसेर आएका ओलीमाथि ती दुई मन्त्रीलाई बर्खास्त गर्न दबाब परेको छ। तर अडियो भाइरल भइसक्दा पनि ओलीले त्यसलाई सुन्न नभ्याएको जस्तो व्यवहार गरिरहेका छन्। गुप्तालाई तत्कालै बर्खास्त गरेर अधिकारीलाई पनि छानबिनमा तान्नुपर्ने दबाब बढिरहँदा ओली आफै के गर्ने के गर्ने भन्नेमा छन्। ओलीको सचिवालयका एकजना सदस्यका अनुसार गुप्ता र अधिकारीलाई बर्खास्त गर्ने या 1 वर्ष पुगिसकेकाले सेट्ने फेर्नेमा ओली अहिले अलमलमा छन्। स्रोतका अनुसार मन्त्री गुप्ताले आफूलाई सरकारी निवासमा ल्याएर घुस रकम छाडेर गएको समेत स्वीकारेका छन्, तर आफूले कुनै बैंक खाता या कतै लिएको भने स्वीकारेका छैनन्। कास्की जिल्ला भूमि आयोगको अध्यक्षमा आफूले भनेको व्यक्तिलाई नियुक्ति दिलाउन र त्यहाँका मालपोत अधिकृतलाई थमौती गर्न गुप्ता र बिचौलियाबीच 6 महिना अघि 78 लाख रुपियाँ घुसको डिल गरिरहेको कुराकानी केही दिन अघि मात्रै बाहिरिएको थियो। मन्त्रीले पनि यहाँ नैतिकता देखाउनुको सट्टा प्रमाणित भए म नागरिकता छोडेर विदेश जान्छु भन्ने जस्तो बेवकुफ तर्क दिइरहेका छन्। यदि त्यो प्रमाणित भयो भने उनी विदेश जान पाउँदैनन्, उनलाई जेल कोस्नुपर्छ भन्ने हो। प्रमाणित भएपछिको अवस्था त्यो हो भनेर मन्त्रीज्यूलाई कसैले यो भिडियो सुन्दै हुनुहुन्छ भने पुर्याइदिनु होला। अहिले छानबिनमा सहयोग गर्नका लागि नैतिकता अलिकति पनि बचेको छ भने राजीनामा दिएर छानबिन गर्नुहोस् भनेर भन्नुहोस्। अडियोमा भूमि व्यवस्था सहकारी एवं गरिबी निवारण मन्त्री अधिकारीलाई 20 लाख रुपियाँ घुस दिने लगायतका कुराहरू छन्। अडियो प्रमाणसहित अख्तियार दुरुपयोगमा पनि उजुरी परिसकेको छ। संसदमा यसबारे विपक्षीले सरकारलाई घेरिरहेका छन्। उता मन्त्री गुप्ताले अडियो एआई प्रयोग गरेर बनाइएको जिकिर पनि कति बेला गर्ने गरेका छन्। गम्भीर विषय जोडिँदा पनि मन्त्रीद्वयले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने थियो, तर त्यो नहुँदाखेरि अहिले सरकारको नै आलोचना भइरहेको छ। विगतमा एमाले नेता शेरबहादुर तामाङले अनैतिक कार्य नगरे पनि बङ्गलादेशमा एमबिबिएस पढ्ने नेपाली विद्यार्थीबारे टङ स्लिप हुँदा राजीनामा दिएका थिए। त्यस्तै 70 करोड घुस डिल गरेको अडियो प्रकरण बाहिर नासाथ एमालेका नेता गोकुल बास्कोटाले तत्कालै राजीनामा दिएका थिए। तामाङ र बास्कोटा दुवैले केपी ओलीको चाहना विपरीत स्वेच्छाले राजीनामा दिएका थिए। प्रधानमन्त्री ओलीले घुस डिल प्रकरणमा मुछिएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्तालाई बर्खास्त गर्नुपर्ने भन्दै पार्टीभित्रैबाट पनि दबाब बढेको छ। तर ओली अहिलेसम्म कुनै कदम चाल्ने पक्षमा देखिएका छैनन्। ओलीले विवादित अडियोबारे बिहानै मन्त्रीलाई बालुवाटार बोलाएर स्पष्टीकरण सोधेका थिए, तर प्रधानमन्त्री र मन्त्रीबीचको कुराकानीको विस्तृत विवरणहरू अहिले पनि बाहिर आइसकेका छैनन्। संसदमा एमालेका सांसद किरण कुमार शाहले सोमबार प्रधानमन्त्री गुप्तालाई बर्खास्त गरी निष्पक्ष छानबिन गर्नुपर्ने माग गरे। प्रतिनिधि सभा बैठकमा उनले यो विषयमा सरकार मौन रहेको भन्दै आपत्ति जनाएका थिए। काङ्ग्रेसका सांसदले पनि संसदमै यो विषय उठाएका थिए। अब निर्णय प्रधानमन्त्री ओलीको हातमा छ। उनी राजीनामा माग्छन् कि बर्खास्त गर्छन् वा अहिले जस्तै मौन बसेर समर्थन गरिरहन्छन्? तपाईँलाई के लाग्छ? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।
सम्माननीय सभामुख महोदय, म गम्भीर प्रश्न उठाउन चाहन्छु। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ? दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान हो। म यो सदन मार्फत माग गर्दछु, गुप्ताज्यूलाई बर्खास्त गरियोस् र निष्पक्ष छानबिन होस्। अर्को महत्त्वपूर्ण विषय उठाउन चाहन्छु सम्माननीय सभामुख महोदय, देश आज जलवायुको सङ्कटको चपेटामा छ। एकतिर रसुवा लगायतका पहाडी क्षेत्रहरूमा आकाशको पानीको कारण बाढी पहिरो, ठुलो जनधनको क्षति र बाटो पुल पुलेसो भत्किएको अवस्था छ। अर्कोतर्फ मध्य प्रदेश जस्तो तराई क्षेत्रमा वर्षा नहुँदा किसानहरू मल सिँचाइ र आकाशे पानीको अभावमा रोइराखेको छन्। मेरो निर्वाचन क्षेत्र मात्र होइन, सम्पूर्ण मधेसमा शुद्ध खानेपानीको हाहाकार छ। जनतामा प्यासले छटपटाइरहेका छन्, सरकार भने मौन छन्। आजको जलवायु परिवर्तनले देखाएको यो दुवै विपरीत चरित्र, एकतिर डुबान अर्कोतिर सुक्खा हो। हाम्रो योजना नीतिगत प्राथमिकता र तत्काल राहत व्यवस्थाप्रति प्रश्न उठ्नुपर्छ। म सरकारसँग आग्रह गर्दछु, जलवायुको सङ्कटको दीर्घकालीन रणनीति।
सभामुख महोदय, 2 महिनापछि पर्यटनको सिजन सुरु हुन्छ, तर छोटो समयका लागि आउने पर्यटकहरू उडानको टुङ्गो नहुँदाखेरि रामेछापबाट सोलु यो प्रमुख पर्यटकीय गन्तव्यतिर जानुपर्छ। स्वर्गीय रविन्द्र अधिकारी मन्त्री हुँदा, पर्यटन मन्त्री हुँदा र योगेश भट्टराई मन्त्री हुँदा काभ्रेको नागी डाँडामा एउटा 15 सिट 18 सिटसम्मको टुइनेटर बस्ने गरी र पर्यटक लक्षित गरेर गर्ने भनेको थियो। मुलुकको प्रमुख एउटा आय स्रोत पनि त्यो हो। त्यो कहाँ पुग्यो, प्रतिवेदन बनाएको छ, डिपिआर बनाएको छ, त्यो सम्बन्धित मन्त्रालयले ध्यान दियोस् भनेर म माग गर्छु। एउटा भन्छु, त्यो काभ्रे र काभ्रेलीका लागि होइन, देशका लागि हो। धन्यवाद।
सामान्य प्रशासन तथा सङ्घीय मामिला मन्त्री र भूविस्तार मन्त्रीले घुसको बारेमा सरकार किन मौन छ, उनीहरूले घुसको डिल गरेको कुराबारे किन मौन छ, जवाब चाहियो।